ल, हेलो हेलो।
हेलो।
ल, सबैजनालाई शुभ बिहानी, होइन? अब मेरो चाहिँ भर्खर बिहानी हो, तर आमाहरूको लागि चाहिँ अब दिन भइसक्यो।
शुभ बिहानी। दिन भइसक्यो।
शुभ दिन पनि है तपाईँलाई।
हस्।
ल।
शुभ दिन, हस्। अनि अब त किन ढिलो, तँले चाटेर पुग्छ होला नि।
ए, मजाले पुग्छ आमा। लु, आमा चाहिँ अब यस्तै मात्रै खानु पऱ्यो, गेडागुडी, झोलझाल, होइन? अनि अन्डा सन्डा अब डेली आमाले चाहिँ अन्डा खानुहुन्छ दिनमा, बिहान बेलुका एकवटा एकवटा भयो भने दुइटा जस्तो प्रोटिन चाहियो जिउलाई।
चाहियो, तर सुगर बढेको छ नि। ए, मेरो कति त्यो पनि रोजिनाले उठाएँ, होइन?
प्रेसर बढेको छ।
उठ्दै उठेन, आ बोजूले खाऊ चिया भने चिया चिउरा खाएर नापेको 230 सुगर त।
भनेको ओभर हाई?
अँ, प्रेसर चाहिँ कति रहेछ भने माथि 150, मुनि 80।
प्रेसर चाहिँ ब्यालेन्स भएछ। तपाईँ फेरि
यही सुगरले गर्दा प्रेसर लोहरू भयो क्या। सुगरले पनि हुन्छ।
आए।
खानुहोस्, खानुहोस्।
सुगर बढेपछि डेन्जर।
अलिक चिया कम होला क्या, चियाले पनि सुगर बढ्छ क्या, दुधहरूले।
बढ्दैन अरे।
बढ्दैन अरे? ए, ल।
चिया त दुध बिनाको, ए, चिनी बिनाको
ऊ चाहिँ
के चाहिँ?
चिनी चाहिँ खानु हुँदैन क्या।
त्यो अस्तितिर आँप खाएँ क्या धेरै।
ओ।
अचार नखाने हौ।
ल है, अब मेरो चाहिँ भर्खर कफी टाइम, कफी र ओट्स खान्छु म चाहिँ अहिले।
गम नखाऊ भन्नु भने खानु लागेको होला भने त मान्छे।
होइन? अनि अब यता आमाहरूको खाना खाने टाइम भइसक्यो। कस्तो टाइममा उठेर सँगै खाऊँ भन्छु, ढिलो उठ्छु कि।
खाने चटनी।
भयो। उयो बटुकोमा झिकिराख न, धेरै हुन्छ। लु भयो। सन्दीप पनि खान्छ होला नि।
म त भर है।
आफै झिकेर खान्छ, भयो। यो बटुकोमा नराख।
जानिसकेछु।
सिसाको केही हुँदैन कि यहाँ राख्दा। कमिलाहरू बनाएको छैन, यहीँ खान्छ त्यो।
कुद्नु सक्नुहुन्न? अनि कसले कुद्नु भनेको छ त? हिँड्नु चाहिँ पर क्या, कुद्नु त को सक्छ त मान्छेले?
कुद्नु सक्दिनँ, घुँडा दुखेर।
अनि तपाईँ त बिस्तारै वक मात्रै गर्ने, एउटा डिस्टेन्स तपाईँले दिनमा एटलिस्ट कति स्टेप भनेको अब 3000, 4000 स्टेप चाहिँ हिँड्नु पऱ्यो क्या।
जरुर छैन, बिस्तारै।
भनेको एक, दुई, तिन गर्दै क्या। जस्तो 1 घन्टा हिँड्नु भयो भने पुग्छ तपाईँलाई।
1 घन्टा हिँड्नै पर्ने। कुद्नु त सकिँदैन नि।
बेसी हिँड्नु पर्दैन, त्यो निको हुने होइन, आफ्नो जिउलाई ठिक्क सुगरलाई कन्ट्रोलमा आउने भयो।
सुगर चाहिँ कन्ट्रोल होस् क्या। मेन चाहिँ खानेकुरा है, तपाईँ त्यो
अब
के हो?
मलाई अन्त अलिअलि चिया दिए पनि नुन लाएर, होइन?
अँ।
उम्लिरहेको छ चिया।
अँ, हेर्दैछु।
अनि चिनी त कहिले खाँदिनँ नि।
अरू अरू कुरा खानुहुन्छ नि त घरिघरि।
अरू कुरा ठिकै, कहिले कहिले मासु त खानै पर्छ।
मासु भन्नाले पनि। ल, मेरो चाहिँ यहाँ कफी बनिँदैछ। यहाँ यस्तो क्रिमी बनाएको छु मैले मेरो कफी।
ए, मेरो दाइले हात फुरेको फुरेको गर्छ, के भएर को नि, भुतुक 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 भुतुक।
दाहिने फुरेको राम्रो कि नराम्रो?
नराम्रो भन्छ नि।
हो र? सबै राम्रै छ जस्तो लाग्छ त अहिले त।
हँ?
राम्रै भइरहेछ जस्तो लाग्छ त।
मलाई?
हामीलाई।
राम्रै छ, छन् त खोइ किन हो, भुतुक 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 गर्छ।
अहिले पनि भएछ भुतुक भुतुक भुतुक।
अघि चाहिँ भएको थियो, दुई तिन खेप भुतुक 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 यस्तिको उफ्रिन्छ।
यत्तिकै?
यसो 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 पो हुन्छ त।
है?
अघि भएको।
झोल खानु न, कस्तो सुक्खा खाएको? यस्तो सुक्खा खाएर हुन्छ त? झन् तपाईँलाई झोलझाल बढी खाने हो।
भातभन्दा झोल त्यसो धेरै खाऊ भनेर खाएको।
भातै धेरै खानु मन लाग्छ। झोलझालमा त भातै धेरै खानु मन लाग्दैन, के भएको?
भात थोरै खाने, बरु फेरि हिँड्नु जाने बेलामा अलिकति खाऊ भात। अनि जाऊ।
ल।
भोक लाग्नुभन्दा अलिक अगाडि अलिकति खानु।
ल।
भोक लाग्नु
त्यो पानी चिउरा बोकेर हिँड्नु पऱ्यो। गम गम खाँदै कुद्नु पऱ्यो।
भातै अलिकति खाँदा नि हुन्छ।
ल, मेरो खाजा आजको ब्रेकफास्टमा चाहिँ ओट्स र थोरै सातु अनि दुध मिक्स छ है। अनि यहाँ थोरै फ्रुट्स छ, एभोकाडो भन्दो रहेछ, ड्रागन फ्रुट र थोरै आँप। अब आँपको पनि यो अन्तिम अन्तिम हो। अनि मेरो सधैँको कफी। लाइक हेल्दी कुरा पनि मिठो हुन्छ क्या, मजाले बनाएर खानुभयो भने। म चाहिँ त्यस्तो मिठो गरेर खाँदिनँ। अब यसमा ड्राई फ्रुट्सहरू, अब फ्रुट्सहरूलाई पनि ठ्याक्क मिक्स गरेर खायो भने त मिठो हुन्छ नि त। लु ल, यसरी नै क्या, झ्याप्पै यसरी खाइदिनु पऱ्यो। अब कसैलाई चाहिँ फेरि यस्तो मिक्स म्याक्स मन पर्दैन, म चाहिँ फेरि जे पनि मिठो लाग्छ, हेल्दी भनेपछि। ओट्समा चाहिँ खास यो दुधसँग पनि खान्छ, दहीसँग पनि खान्छ होइन। अनि यसमा यस्तै फ्रुट्सहरू मिक्स गरेर खान्छ है खास चाहिँ।
ए हो?
अँ।
बा रोग हुन्छ भनेर।
कहाँ रोग हुन्छ यसरी कहाँ?
के भने
हुँदैन। मान्छेलाई कतिलाई चाहिँ मन पर्दैन र म चाहिँ जस्तो पनि मनपर्छ क्या।
काँक्रा, दही, खोइ के के चाहिँ खानु हुँदैन भन्छ हौ।
हो, खरबुजा खाएर चाहिँ दही पानी खानु हुँदैन।
ए हो?
खरबुजा खाएर पानी खायो भने अनिवार्य रोग हुन्छ।
हो, त्यस्तोहरू युट्युबमा दिन्छ, हेर्दैन तिनीहरू।
डेन्जर।
ए बा, यो यसरी खाँदा चाहिँ रोग लाग्छ कि भनेर टेन्सन भएको तपाईँलाई?
त्यही भनेर।
अनि के भने खरबुजा खाएर पानी नखानु,
खरबुजा खाएर चाहिँ पानी कहिले नखानु।
हो र?
दुध के खाएर चाहिँ दुध मासु
दही र मासु,
कहिले नखानु।
अनि के अरे ऊ काँक्रा खाएर, कटहर खाएर के पो नखानु भन्थ्यो, रुख कटहर खाएर पनि दही के पो नखानु है, पोइजन हुन्छ है बेसरी ठुलो भनेको छ हौ।
Food poison?
अँ, रोगै लाग्छ अरे कटहर खाएपछि, रुख कटहर खाएपछि न दही न दुध न के नै है छे, त्यस्तै छ है। अनि चिप्ले भेन्डी, तिते करेला एकैचोटि तरकारी क्या।
पहिला खुवाउनु भयो त हामीलाई।
थाहा भएन नि त, अहिले चाहिँ त्यसो भन्छन्।
भन्छ अरे घटिघटी म सुन्छु त।
हो, पहिला त कति खुवाउनु भयो त?
पहिला त खायौँ नि, खोइ रोग लागेन।
अचानक उयो हुन्छ अरे क्या त्यो, त्यस्तो खाँदा खाँदा अचानक कहिले फुड पोइजन हुँदै।
पहिला त खाएको नि चिप्ले भेन्डी, तिते करेला, आलु झोलाएर खाएकै हो।
त्यही भएर त भनेको त, मलाई याद छ र त खुवाउनु भयो त भनेको त।
अहिले चाहिँ त्यसो भन्छ, त्यो हावा पनि यो युट्युबले के निकाल्छ नि के निकाल्दैन होला हौ भन्छु।
बाबाले अब धेरै के के हेर्नुहुन्छ अरे युट्युबमा, के के हुन्छ क्या, सही कुरा हुन्छ न
अँ अँ
ल।
ल, युट्युबमा के के भन्छ, के के भन्छ, हो, सत्य पनि आउँछ असत्य पनि आउँछ।
असत्य पनि लाउँछ, अनि हामीले चाहिँ छान्नु पऱ्यो क्या, कुन चाहिँ सही कुन चाहिँ गलत।
अँ अँ
अनि अब त्यही हो, बुझ्नु न मिलाएर।
त्यही हो, म पनि बुझिदिएँ। रोगै लाग्छ अरे, तर मान्छेले खान्छ हो।
अनि कति त अनि माछा तारेको खाँदै माछा खान्छ त।
त्यो खाएर त पछि हरेकको रोग आउने कारण त्यही हो।
रोग आउँछ।
माछा र ऊ चाहिँ नखानु नै रहेछ, रक्सी नखानु भन्दो रहेछ।
रक्सी नखाने। अनि उभिएर पनि चुरोट नखानु भन्छ त।
पहिलादेखि नै त्यो चाहिँ मैले सुनेको है। हुन्छ चुरोट त कसले भने उभिएर हावामा जाने मान्छेले हिँड्दै खान्छ।
बाबा भन्नुहुन्छ त है, त्यो पनि हो साँच्ची। हिँड्दै हिँड्दै
अनि मान्छेले हिँड्दै फेरि चुरोट र त्यो सँगसँगै यस्तो के केहरू चाहिँ नखानु अरे। कोहीले अब मासु रक्सी चुरोट सँगसँगै यसरी गर्दै खान्छ नि, त्यो चाहिँ महालक्ष्मी।
तपाईँ सक्नुहुन्न त्यसरी खानु?
म त सक्दिनँ, पाप लाग्छ।
हो, पाप लाग्छ, चुरोटले सराप्छ
खानेकुराले अन्नले सराप्छ के अन्नले।
अन्नले। ए ले बसेर खानु ल।
ल भुटु पो लाग्छ त।
के भएर आमा?
ए कता थिची पठाएँ रोकेर हो त्यो पायो रु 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 रु।
आयो होइन? यो कसको के चल्दैछ हौ?
हो र त मैले थिचेर कता हालाइ पठाएँ।
मेरै भ्लग हेर्नु खोज्नुभएको होइन?
अँ त्यो बोलेको चाहिँ हटा न,
यहाँ छ। के बोलेको?
त्यो खोइ कुन के बोल्दै
दुध आयो होइन? यहाँनिर तरकारी नै छ है, ठ्याक्क गर्नु होइन। नयाँ चाहिँ यो एकछिन यो यसले है पैसा आउनुहोस्, एड एकछिन चल्नु दिनु।
ए चलिरहोस् न, फेरि आउँछ होइन।
अनि त्यसपछि यहाँ अब यो एकछिन चल्छ है,
अनि त्यहाँबाट फेरि के गर्ने,
एकछिन चलोस्, हट्छ आफै पक्नै
हटाउनु आइरहोस् न नाच्नु।
आउँछ है। अब चाहिँ ठ्याक्कै यहाँनिर स्किप गर्दा हुन्छ, स्किप गरिदिउँ पुरै हेर्ने,
एकछिन न, ए कति बेला हर्छ?
हट्छ होला,
आफै हट्छ होइन।
आफै हट्नु पऱ्यो।
यो के भनेको यसले?
यसले खै केही गेमको बारेमा भन्दैछ।
ए यो गेम खेल्नु पर्ने भनेको?
अँ
ए गेम खेल्यो भने चाहिँ के हुन्छ?
भन्नाले आफ्नो गेम चाहिँ यसले एडभर्टाइज गरेको क्या।
झन्डै आउँछ नि आधी घन्टा, 20-25 मिनट।
के चाहिँ हो?
एडभर्टाइज त।
ए, त्यो त लामो आउँदैन हौ।
आउँछ।
मैले यो त कति लामो छ त हौ एडभर्टाइज त।
ओ।
Thank you भने।
भनेपछि फेरि तिन थ्री।
तिनवटा तिनवटा एड, तिनवटा गेमको बारेमा भन्दैछ।
कसले बनाएको?
खै, उसले बनाएको होला। हो, लाइक अब युट्युबमा प्रायः अब मनी पैसा आउने भनेको त्यस्तै एडहरू हेऱ्यो भने पैसा आउने हो क्या। थोरै मात्रै हेऱ्यो भने, स्किप गऱ्यो भने त्यति नै आउँछ, अलिक धेरै हेऱ्यो भने अलिक धेरै आउने होला सायद, मलाई पनि थाहा छैन।
अझै कस्तो नबुझेको तैँले?
मलाई थाहा छैन नि त, भर्खर भर्खर त म।
अनि बुझ न।
ल।
यहाँ बुझ इङ्ग्लिसबाट। ए, हेर।
हो, अब चाहिँ यहाँ ठ्याक्कै स्किप गर्ने छ क्या सानो, होइन? अनि त्यसमा चाहिँ ठ्याक्कै यहाँ यो त हेरिसक्नु भएको रहेछ त। हिजो अस्ति हामी हौ राति गएको थियौँ नि खानु, तपाईँलाई आमा म गएँ हाङमाहरूसँग सिजिङहरूसँग भन्थ्यो नि, त्यो दिनको हो क्या।
अनि नयाँ नयाँ चाहिँ खोइ त?
यही हो नयाँ, हिजो भर्खर हालेको।
अनि हेरिसकेको भन्छस् त।
होइन, यहाँसम्म त पुगिसकेको रहेछ। ल, रिबाट हेर्नु नि त। ल है।
कति आएको छ भ्युज?
भ्युज 10K।
10K?
Yes.
10K भनेको त्यो।
10,000। 10,000।
10K, 10K,
10K।
10K।
10K भनेर सुन्नुभयो?
ए, एक तल्लाको 10,000 आउँछ?
होइन हौ, 10,000 जनाले हेऱ्यो भने क्या।
ए।
तपाईँले भ्युज कति भयो भन्नुभयो होइन मलाई?
अँ।
त्यही त, 10,000 भ्युज छ भनेर क्या।
राम्रै नै जाँदो रहेछ त यतिको त।
यतिको त मन पराइराख्नु भएको छ।
मन पराउँदो रहेछ।
तपाईँलाई पनि हेर्नुहुन्छ नि त धेरैले।
हो।
के भन्दैछ?
अनि यसमा म छुइनँ त।
तपाईँ अब बिस्तारै आउनुहुन्छ नि, एकैतालमा त नि कहाँ।
ए।
अन्डा लिनु गएको बेला के त अस्ति।
ए।
ल, 10K।
10K? 10K, 10K।
10K।
10K। ल, 10K।
अँ, 10K।
पितिक्क त खाउँ कि।
भोक लाग्छ भने त खाएर जानु। सँगै खाना खाने मेरो चाहिँ प्लान थियो, जुरो त नि तपाईँ र म खाना खाने प्लान।
म भात खाएर फेरि खाजा खाएको, त भर्खर भात। ए, यति खाने भने जाने क्या।
ए।
पर भोकले कुइ कुइ भयो भने हिँडेर।
यतिको चाहिँ हुनु पऱ्यो।
हँ?
हो, यतिको चाहिँ हुनु पऱ्यो। एक्कासी फेरि छाता बोकेर निस्किसक्नु आँट्नु लाग्नुभएको, फेरि के यही भातै सम्झेर पस्नुभएको?
भात खाएर जानु परेन।
पर्छ, पर्छ। अब है, यसरी खाँदा पनि हुने रहेछ त, तपाईँ खाजा खाँदा म खाना सँगै बसेर। ल, म त खाना खाइसक्नु पनि लागेँ।
म पनि खाना सक्नु हालेँ कि। सक्नु लाग्यो। त साह्रो ढिलो भात खान्छ कि?
त्यही त है।
अँ, ढक्क भात खानुपर्ने 12 बजी कि 11 बजी।
खत्तम भइरहेको छु। बिहान छिट्टो उठेर 7 बजी खाना खानु क्या।
7 बजी नै तैँले 10 बजी नै उठेर चिया पानी खाएर नि, तैँले 12, 12:30, 1 बजी खानुपर्ने हो क्या खाना चाहिँ।
हजुर। हजुर।
यो 4 बजी साह्रो, 3 बजी त हिउँ भयो। पछि रोग लाग्ला, त्यही भएर तेरो भुँडी लाग्छ त।
भुँडी लाग्यो?
सुन्नु हुँदैन।
के अरे?
भात खाएर यसो गऱ्यो भने नि, भुँडी कम बढ्छ अरे।
बढ्छ?
भुँडी लाग्छ।
तपाईँले छुनुभयो त भर्खर।
म त केही हुँदैन। हो, भात खाँदा यस्तो भुँडी कहिले भात खाइसकेर यसो भुँडी नछुने गरी हो।
हुन्छ, हुन्छ।
त छुन्छस् नि?
छुँदिनँ।
यस्तो यस्तो गरेको देख्छु त।
होइन, त्यस्तो गर्दिनँ।
नछुनु गरे।
हुन्छ।
अनि खाने बित्तिकै नसुत्नु गरे।
तपाईँले सुत्नुहुन्छ त?
कहाँ म सुत्छु?
अनि अस्ति किन त ठाडै सुत्नुभएको हिजो?
त्यो त अब मलाई सन्चो थिएन नि त। आज सुत्ने त खोइ।
ल, ल।
भात खाइसकेर कोठामा गएर पुर्लुक्क नहलाउनु, त्यही हो पेट लाग्ने कारण।
हुन्छ।
भात खाएर 1 घन्टा आधी घन्टा त बस्नै पर्छ।
हजुर। ल है त है, मजाले जानु है।
ल।
अलिक सास बढ्छ।
बढ्दैन।
चुरोट खानुभयो नि त हिँड्नुभन्दा अगाडि?
केही हुँदैन। सुई सुई।
किन रेड बुलको काम गर्छ हौ चुरोटले तपाईँलाई? कि रेड बुलको छाताले एनर्जी आउँछ? ल बाई बाई, ल मजाले जानु ल।
साला गुरु पूर्णिमामा यस्तो दामी दामी कुरा खुवाउँदै
ए, गुरु पूर्णिमा हिजो थियो त।
कहाँ गुरु पूर्णिमा मात्रै खुवाउँछ त दाइलाई? कमन, दाइको एनर्जी लो छ।
यति भात खाएर आएको छु यार।
अहिले एकछिनमा खानु न त, वर्कआउट गर्ने बेला।
सानो छ त।
अघि नै लिएर आएको नि त।
आयो आम्मा, फेरि उता।
खोइ हाम्रो साजन दाइ चलिसक्यो।
अँ, चलिसक्यो।
गुरु पूर्णिमामा गुरुको जुठो पनि।
ए, हिजै थियो है गुरु पूर्णिमा। एक्टिङ क्या, अरू बेला चाहिँ नखाला जस्तो क्या। के हान्यो केटाहरूले यार आज त यार?
गुरु पूर्णिमा त्यस्तै भयो कि दाइ, कतै जानुपर्छ शनिबार दाजुभाइ एउटा फाल्टै क्याफेतिर है।
है, ओभर बोर भयो है सधैँ।
कहाँ जाने? जाउँ न धरानको एउटा नयाँ ठाउँतिर।
ल, हन्ट गर्नुपर्छ स्याटरडे है।
15तिर हन्टिङ जाउँ उता।
ल, ओभर झ्याप भइसक्यो, 15तिर जाउँ है।
ल, शनिबार ल, 15तिर जाउँ।
15 साइड क्या, एक हन्टिङ क्या। आ बोर भयो क्या अब एउटै रुटिनले गर्दा क्या।
उता पारिपट्टि पनि जाउँ न।
अँ, फेरि उता मतलब छैन क्या।
कस्तो हेर्छ त आम्मा। कस्तो सानो केराहरू लिएको छ्या।
तैँले लिएको अरे यो? हो, सानो छ त भने कि?
लिएको होइन, यो छोटे।
सानो छ त भनेको खगेनले लिएको हो नि त, त्यसो त के हो?
सर, भरे बास्केट खेल्न आउने?
आमा, ओभर देखिरहेछ त हौ।
टोरेस दाइ भन्दा दामी खेल्छ सर।
छैन हो, पाकिरहेछ। ए गुड, मलाई के हो स्टाइल भनेको नि।
कहाँ म सबैलाई नलागोस् भनेर।
हो, नाइस यार, यतिको चाहिँ हुनु पऱ्यो है, जनचेतना हुनु पऱ्यो नि त।
तर एकछिनमा
म खेल्दा पनि साँच्ची स्न्यापमा चस्मामै थिएँ त।
सुटिङ मात्रै होला।
गेम खेल्नु नदिएको के हो हाम्रो?
खेल नि।
ए हो, तैँले चाहिँ के भनेको? ए।
के भन्नु?
सन्दीप बान्तावा के भनेको मैले केही बुझिनँ।
अब सन्दीप बान्तावालाई यति धेरै माया गरिराख्नु भएको छ सबैजनाले।
अनि?
हामीलाई पनि अब सन्दीप बान्तावालाई माया गर्नु भनेको हामीलाई पनि माया गर्नु।
सबैलाई माया गर्नु हो।
सबैलाई माया गर्नु हो। अनि यत्रो धेरै माया पाएर सन्दीप बान्तावा त धेरै खुसी छ। हामी पनि खुसी छौँ।
हामी सबै खुसी छौँ।
बान्तावा पनि खुसी छ।
सबै खुसी छौँ त। अनि?
अनि अब म
अनि?
अनि अब हाम्रो सन्दीप बान्तावाको हेर्दा हेर्दै 14.2K Subscriber अनि
अब 2K। ऊ
प्राउड मोमेन्ट।
लाइन गयो त।
लाइन गयो। प्राउड मोमेन्ट पनि होइन, प्लस लाइक अब यसलाई कन्टिन्यू गरिराख्नु पऱ्यो।
कन्टिन्यू गरिरहेछु।
अनि त्यही उपलक्ष्यमा दाजुभाइ मात्रै छौँ आज, अब सुभाष आइहाल्यो, तिनजना भयौँ।
के जुस खाने भनेको?
14.2 टाइप्सको केही त गर्नु।
जुस?
जुस।
ल जाउँ, जुस खाउँ न त। त्यो त स्याटरडे भइहाल्छ त, अहिले चाहिँ जुस मात्रै खाएर जाउँ न त।
स्याटरडे पर्खिने बानी हराइसक्यो।
होइन, अब भोलि पर्सि स्याटरडे आइहाल्यो होइन त?
जाउँ न त अब।
जुस चाहिँ हानौँ न त।
एकैछिन यहाँ दासँग स्पेसल गफ गरेर।
ए हो, ल त्यसो भए फेरि ढिलो हुनसक्छ नि त फेरि।
ढिलो उयो हो त, जाउँ जाउँ।
जाउँ जाउँ है।
ए, के हुन्छ त?
लु जाउँ चाहिँ जतिमा अहिले अघिदेखि किन यहाँ बोलायो भन्छ त। स्पेसल के स्पेसल, म त केही स्पेसल मलाई पो होला भनेको त यसलाई पो अरे। थिएन होइन त, रियल लडेको हो क्या।
रियल लडेको हो। अनि त्यहाँ जोन र मन्नुको रियाक्सन हेर्नु।
रियल लडेको हो क्या त।
मेन चाहिँ जोन र मन्नुको रियाक्सन क्या, उल्टी हान्दै आउँदै थियो नि त।
स्याटिस। हत्तेरिका। मालिकहरूले मलाई जतिमा यहाँ म खास केटाहरूलाई हेलो भन्नु मात्रै आयो कि कविनले बोलायो होइन, दाइ के भयो भने सन्दीप बान्तावाको सब्सक्राइबर 14,000 पुगेछ, हामी खुसी छौँ अरे। त्यसमै यसलाई अब फुट्काउनु पर्ने रे। ए फेरि ऊ चाहिँ म घर गएर नुहाउनु पऱ्यो भनेको मान्छेलाई यार। तर केही छैन, धेरै भएको थियो केटा। ए के को धेरै, अस्ति भर्खर हामी सँगै बसेर खाएको त हौ लिङबारीमा।
होइन, अब घरिघरि तपाईँको पनि अपडेट्सहरू लिइराख्नु पऱ्यो नि त यसरी नै।
14K त पुग्यो, 15K भएको भए चाहिँ बरु ठिक्क हुन्थ्यो क्या। 14K त अल्टर भएन, अल्टरमा गिद्दी गरेर कमिने यार।
अल्टरै हो।
अब कतिखेर भन्छ थाहै हुँदैन।
फकाए फुलाए होइन, केही छैन। तर म पनि आज घरमा केही खाँदिनँ। तैँले मलाई मागेको छैन। अब कि आज क्याफे अलिक चलेको थिएन हो।
होइन हौ, आज हल्का
अब मैले उहाँ देखेँ त पर।
आज हाम्रो ड्राफ्ट मेसिन पनि आएको छ नि त। जिम गर्दैन
अनि त्यसको खुसियालीमा चाहिँ अनि किन मलाई चाहिँ हौ यो मसिन हो, यो मसिनले नै आएको छ है।
तपाईँ फ्यामिली हो नि त।
यहाँ ड्राफ्ट मेसिनमा के को यो गोर्खा हो, के को हो यो, के को मसिन हो? टुबर्ग।
म भन्छु
ल
हेलो एभ्री वान अरे क्या। होइन, अब हामीले टु बी अनेस्ट आत्मरञ्जनले चाहिँ हामी रक्सीहरू अनि बियरहरू चाहिँ नबेचौँ भनेर चाहिँ हाम्रो मोटिभ थियो क्या।
थियो
हामी चाहिँ एउटा कम्युनिटी सर्भिस क्याफे खोलौँ भनेर चाहिँ थियो।
दिने
एन्ड then बिस्तारै चाहिँ अब कस्टमरले नै अब डिमान्ड गर्नुभएको गरेपछि चाहिँ अब हामी एड गर्ने सिचुएसनमा पुग्यौँ।
हाई डिमान्ड। अब
अनि ठिकै छ नि त अब भन्ने पनि भयो।
ठिक छ, अब के हो।
अनि त्यहाँदेखि चाहिँ then अब सबैले डिफ्रेन्ट तरिकाले बेचिरहेको छ, तर हामी चाहिँ I think हामी ड्राफ्ट मात्रै बेचौँ भन्ने चाहिँ हाम्रो यो भएर चाहिँ। अनि हामी चाहिँ फ्रेस बियर हो नि त ड्राफ्ट भनेको त।
ए
त्यो चाहिँ दाइ यदि हामीले बेचिसकेनौँ भने त्यो वेस्ट जान्छ क्या।
बिग्रियो, वेस्ट जान्छ।
अब जस्तै सिसाको त स्टोर हुन्छ नि त, तपाईँहरूले फ्रेस बियर खाँदैन नि त सिसाको।
अँ अँ
एक्चुली ड्राफ्ट चाहिँ जहिले फ्रेस बियर हो क्या।
फ्रेस र त्यो सिसाकोमा चाहिँ के फरक हुन्छ टेस्ट?
अब टेस्ट अफकोर्स टेस्टमा फरक छ। अब धेरै स्टोरिङ भएको र भर्खर फ्याक्ट्रीले बनाउने साथ ल्याइदिएको बियरमा त टेस्ट हुन्छ नि त, राम्रो पनि हो नि त।
फ्रेसमा ए राम्रो पनि होला अलिकति, थोरै भयो भने एल्कोहल भयो भने गुड फर हेल्थ टाइपको।
फेरि कुन कुन त यति स्टोर भएर एक्सपायरी पनि भइसकेको हुन्छ त, त्यो पनि मान्छेले त हेर्दैन नि त बियर त एक्सपायरी
थाहै हुँदैन,
बेच्दिरहेको हुन्छ।
बेच्दै मात्रै राखेको हुन्छ।
तितो हुन्छ, तितै त टेस्ट आउँछ होइन, जुस जस्तो भयो।
तर हामी चाहिँ अब फ्रेस बियर नै राखौँ न त राखेपछि भनेर चाहिँ फ्रेस बियर हो।
ए ल,
अनि टुबर्ग, कासबर्ग अनि गोर्खा क्राफ्ट ओन्ली तिनवटा ट्याप हुन्छ, तिनवटा ट्यापको हो, तिनवटा मात्रै हुन्छ।
ए तिनटै? अँ ए ठिक छ ठिक छ। भनेपछि मलाई यो ड्राफ्टको बारेमा चाहिँ मलाई लिटरली मलाई थाहा पनि थिएन,
यसो समरमा
अब
किनभने म खाँदिनँ नि त। ड्राफ्ट भन्ने बित्तिकै म त बुझेकै थिइनँ। लाइक अब प्रिमियम स्ट्रङ भनेको ड्राफ्ट चाहिँ अलिक मिठो होला सोचिरहेको थिएँ, मान्छे यो चाहिँ फ्रेस रहेछ बुझ्दाखेरि चाहिँ होइन।
अनि एन्ड माछा, ए सरी, माछा कसले अर्डर गर्यो भने अनि त्यही बेस्ट।
बेस्ट चाहिँ के हो?
अब हामी त्यही उपलक्ष्यमा हामी एउटा सानो इभेन्ट पनि गरौँ, thank you, सानो इभेन्ट पनि गरौँ भनेर सोचिरहेको छु। इभेन्टको साथसाथै फुड पनि आइहाल्यो।
फुड पनि ला तैँले त अनहेल्दीमा आएको रहेछ है।
यस, मलाई चाहिँ
जिम गइनस् हो? बरु यस्तो पनि खान्छु तर जिउ पनि बनाउँछु जिम गरेर होइन।
यस्तो पनि खान्छु, जिउ पनि बनाउँछु। रामेन चाहिँ मेरो फेभरेटमा पर्छ।
चारवटा ससेज मगाइदियो।
ओ खानु पाउँदिनस् नि फेरि, जे भने पनि होइन।
होइन, मलाई म खाँदिनँ
ए सेटमा यदि थिएन आफूले मगाउँ भने हो।
अनि एक्स्ट्रा टपिङ छ नि त।
टपिङ हो नि त दा।
ए तैँले मलाई जबरजस्ती सेटमा आउने नभएर अझै एक्स्ट्रा चारवटा दुइटा भएन।
ए सेयरिङ गरेर खान्छ होला नि त।
अनि तँसँग सेयरिङ गर्नु पऱ्यो नि अब त।
अब यो रेड सस ससेसभरि हालिदिन्छु नि त,
म ओए त्यो चाहिँ नगर न, सस चाहिँ खान्छु तर
किन हौ हाङले नखाओस् भनेर?
हाङले नखाओस् भनेर क्या।
मैले त खाना खाइसकेँ, जुस खानु
ए हो, ठिकै छ त।
जुस खान, खाना खाइसकेर म खाना खाएको छुइनँ नि त।
खान त
के हो, खाना खाना अड्तालिहाल्छ।
होइन, म पुरा खान सक्दिनँ नि त।
केही छैन केही छैन। हो त्यही भएर हेर त सबै हाल्यो यसले।
2x, यो 2x हो।
2x हो,
झन् टु एक्स त दाइ नखानु है।
म पनि खाँदिनँ।
म चाहिँ 4x हालिदिन्छु।
ए 4x पनि हुन्छ?
ल यसले त
हुन्छ 4x
4x चाहिँ यसकै अचार बनाएर निस्किहाल्छ।
एक्स्ट्रा हालेर।
तर 10x खाएको छु त होइन एउटा
कहाँ हो 10x चाहिँ फेरि हुन्छ?
एकचोटि हाम्रो अनि दिदीको पार्टीमा अनि आधी आधी केजीको त्यो मैले अचार बनाएको थिएँ क्या डल्ले खोर्सानीको डल्लामा
ए त्यस्तो खालको 10x भनेको।
त्यो चाहिँ 10x नै भयो क्या।
अनि दालै थिएन, भात थियो अनि मासु थियो, त्यो अचारै अनि दाल बनाएर खाइदियो क्या।
ए अनि त्यही 10x अचार। ए त्यसरी 10x।
होइन फेरि कहाँ यतिकै दाल नभएर खाएको होइन, अचार मिठो थिएन।
भोलिपल्ट चाहिँ
केही छैन खै हुन त त्यस्तो के होइन, 14K त बाना हो। अब कविनलाई खाने चाहना रहेछ त्यति मात्रै हो, हुन्छ के होइन।
रामेन खाने चाहना हो।
यस्तो पार्टी सार्टी पार्टी भयो भने त सबै केटाहरू भइहाल्छ नि।
मलाई खाना पिरै हुन्छ, नखाएको मैले पनि जसमा क्या हावा
आम्मामा के हो तेरो त किस खायो जस्तो ओठ भयो त रातो।
ससेजहरू खाइदिइहाल्यो दुईजनाले।
ए हो, मैले ससेजै छोएको छुइनँ।
यसले खाएन तपाईँ र उसले
मैले कहाँ उयसहरू
खाएन।
जसमा
यस्तोहरू खाएको, यो आमाले गिरी गरेको यस्तोहरू खाँदैछु हौ, क्यारोटहरू
ए हो, मलाई
त खाँदैछ भने थाहा छ नि त मलाई।
कहिले खाएको छ, खाएको हो क्या त।
अब
अनि के के टिप्दैछ जस्तो लाग्यो त।
यत्रो ठुलो ससेज खाएको
खगेनले त के के भनेको थियो त, मेरो गाउँको दुईजना साथीहरू गाउँ फर्क्यो भनेर खुसी भएर त होइन।
के भन्नु?
होइन, यही हो यहाँ भनेको नि,
ए हो, यो पनि थियो।
ए म
यो त जानु लागेको
के तिमीलाई थाहा थियो जाँदैन?
सर चाहिँ गइसकेको थियो
मेरो गाउँबाट गाउँको साथीहरू बल्ल आफ्नो गाउँ गाउँ गयो भने दुईजनालाई क्या।
खगेनले क्या।
के मजाले मिलाएर भने त, मेरो गाउँबाट आएको साथीहरू बल्ल आफ्नो गाउँ गाउँ गयो भनेर।
सर त सरेको रहेछ, अब के भन्नु त होइन, खगेन सरेको रहेछ अब।
अँ खगेन नै हो। के हो एक्कासी नयाँ केटा प्लेयर आयो त हौ घर जाने बित्तिकै यार।
छैन, ज्यान त बढेको क्या यार,
उता गएर ओभर जिम हान्दै थियो त। खै यो हो खै ल
देख्नुभयो, मलाई देखाउनु न फेरि। देख्नुभयो फेरि भाइले रामेन खायो भने दाइको लागि कति केयर गर्छ।
हेल्दी।
हेर्नु त के
कस्तो छ हौ, चाखिदिउँ न।
खै कस्तो छ थाहै छैन।
मगाएको छु
खै डेन्जरै मगाएको रहेछ मोमो चाहिँ।
यहाँ चाहिँ खास मेरो अझै एडिसनल एउटा थियो कि तपाईँलाई नभनेको क्या,
के थियो त्यो चाहिँ?
यस्तो मासु हेरेर मलाई प्याड
किन जिउ बनिन्छ भनेर?
होइन ससेस होइन, त्यो ओभर प्लेन अमलेट थियो क्या,
लाग्छ यार अहिले त।
ए ठिकै छ त, आजलाई मेरो यतिले डाइट पुगिहाल्यो त। ठिक्क मासु पनि लिएको थिइनँ है। Thank you Kabin है।
यस्तो दामी छ नि, चाख्नु न।
ल ल thank you है, thank you भन्नु पऱ्यो नि त।
यहाँ यो खानुलाई आउँदा चाहिँ अब कबिन स्पेसल भन्नु पऱ्यो।
ए फेरि दिवस स्पेसल, कबिन स्पेसल, सबै स्पेसल स्पेसल।
दिवस स्पेसलले आफै ब्याक लिनु भयो नि त।
ए हो
दिवस स्पेसल चिकन राइस बोलमा टर्न भयो नि त, अनि बिच्केर दिवस स्पेसल हुँदैन अब।
अँ। यो चाहिँ कस्तो छ हौ? के छ चिकनमा?
यो चाहिँ एकदम हेल्दी वे म्यारिनेट गरेको हो क्या।
दामी छ त हौ।
अझै यसमा चाहिँ एकदम लेस ओइल हुन्छ क्या, अनि ओइल पनि अलिभ ओइल चल्छ, तपाईँको लागि नै भनेको।
यसमा भनेपछि अरूले पनि यही खानु पाउँछ आयो भने?
तर मेनुमा छैन
मेनुमा छैन, आफै माग्नु पर्ने।
भने त।
के स्पेसल भन्नुपर्ने केबिन।
के स्पेसल
ल तर यो राइस, चिकन राइस बोल दिवस स्पेसल भन्दा यही ठिक लाग्यो है, मजाले सस।
हो यो चाहिँ होइन, फेरि चिकन राइस बोल दामी छ नि तपाईँ। त्यहाँ चाहिँ फेरि इक्वल कम्बिनेसन छ नि त। त्यहाँ चाहिँ तपाईँको राइस र चिकन भेजिस मात्रै रहेछ, त्यहाँ चाहिँ इक्वल छ सबै कुरा।
अँ के छ, सबै इक्वल छ। यो पनि होइन दामी छ भनेको क्या, दुइटै दामी छ।
यो पनि इक्वल।
ल म खाँदा चाहिँ अब यही खान्छु।
ल अनि के भनेर खानुहुन्छ?
मिठो
के स्पेसल?
एस
मिठो रहेछ यार।
के स्पेसल?
म्यानेजर अनि यो किन मेनुमा नहालेको? यो अटेको छैन।
यिनीहरू केटाहरूले आफ्नो आफ्नो मेनु निकाल्छ, कहाँ सम्हाल्यो भ्याइ साथी।
ए हो
अब होइन, यो त छ, यो त के स्पेसल भन्नु पऱ्यो, के स्पेसल खाइदिउँ, के स्पेसल खाइदिउँ न भन्ने बित्तिकै होइन, स्टाफहरूलाई पनि थाहा छ, स्टाफहरूलाई पनि थाहा छ।
आयो
पिरो चाहिँ भएको छैन, पसिना मात्रै आएको छ।
त्यो 2x खायो नि त।
होइन 2x पुगेन, फेरि एउटा 2x
बात दामी रहेछ तर अरे मन पर्यो।
हो।
के राइस जिरा हो यो?
हो सबै प्लेन है, एकदम लेस लेस, अनि त्यो पनि अझै ओइलमा नै अलिभ चल्छ।
ओइली ओइल होइन, दामी लाग्यो मलाई। के छ यसको प्राइस?
हजुर
प्राइस चाहिँ कति हो?
प्राइस नर्मलै छ, अब त्यहाँ अहिले तपाईँ थाहा पाइहाल्नुहुन्छ त।
कति नर्मल?
हो सबै कुरा हाम्रो नर्मलै छ त।
ल ल ल अँ हो, तेरो यो मन परेन कसम।
के चाहिँ
मलाई अलिक सस्तो चिकन सस्तो भनेर जबरजस्ती मेनु हेर्छ।
होइन, अनि सस्तै थिएन र ल भन्नु त।
सस्तो थियो अनि किन मेनु चाहिँ पल्टाएको?
अनि होइन, मै कन्फ्युज भयो क्या, यति सस्तो टाइपको
आयो यार, यसले त ओभर गर्यो यार मलाई। सस्तो प्राइस निस्क्यो कि यसले मेनु पल्टायो क्या नपत्याएर।
मै छक्क क्या, नपत्याएर होइन क्या, त्यहाँ हेरेको क्या कम्प्लिट।
अस्ति होइन लाइक अब राइसहरूको प्राइस लिएन नि त, अरूको चिकनको मात्रै लियो नि त, त्यही भएर हो। अब कबिन के स्पेसल केले नै खानु लाग्यो भनेर तँलाई चाहिँ त्यही अनुसारको प्राइस दिएको रहेछ क्या।
अब के स्पेसल बसिसकेको छ सिस्टममा, प्लिज के स्पेसल पनि खानु भने
अँ हो त दामी छ कसम भनेको, मलाई चाहिँ ओभर मन पऱ्यो है, दामी लाग्यो।
के स्पेसल खाँदा चाहिँ नाम पनि नोट डाउन अरे
के अरे के अरे
जिस्केको।
के भने यसले के स्पेसल खा
के स्पेसल खाँदा चाहिँ नेम एन्ड नम्बर छोडिदिनु पर्छ।
ल है जेस होइन यस्तो यो चाहिँ लागु हुन्छ छोरी मान्छेलाई भन्थे, छोरा मान्छेले चाहिँ नछोड्नु।
होइन जिस्केको।
छोरी मान्छे भने चाहिँ नाम र नम्बर छोडेर जानु होला है। के स्पेसल खाएपछि कस्तो लाग्यो भनेर सोध्नु पऱ्यो नि त होइन केले नै। के भयो अँधेरोमा तपाईँ त लाइट साइट अफ गरेर
होइन, पेसाब फेरि त आएर यहाँ पानी खाएर यहाँ चुरोट खाएर सुत्नु।
अनि फेरि नि चुरोट त कम खानुहुन्छ जस्तो लाग्थ्यो त, फेरि धेरै खान थाल्नुभयो
होइन होइन, खाएको छुइनँ।
आज हो।
अँ।
ल होइन, अब भोलि शुक्रबार हो।
अँ।
तपाईँ मेरो काम चाहिँ भोलि। ठिक छैन?
ठिक छ।
भोलि नै थाहा हुन्छ ल के काम।
ल।
अलिअलि त थाहा पाइसक्नु भयो होला।
थाहा पाइसकेको छु।
ल भोलि जानुपर्छ ल।
ल, छिटो छिटो पुछ, निमोनियाहरू हुन्छ के सन्दीपे।
ल ल ल आमा, हुन्छ हस्।
जुन लागिरहेको छ।
ए आँखा मान्छे तेजै रहेछ त।
तेजै छ।
अस्ति मात्रै मधुरो भएर चाहिँ प्रेसर लो भएर। ल सुत्ने है तपाईँ पनि टाइममा।
ल, त पनि सुतिहालेँ।
ल है त, गुड नाइट है।
ल।
शुभरात्रि।
शुभरात्रि।
Good night.
Good night.